दर्शकवृन्द, चैत 30 अर्थात् आउँदो शुक्रबारबाट ओमानमा आयोजना हुने T20 ACC premier कपका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले नभई एसियन क्रिकेट काउन्सिल एसीसीले नेपाली क्रिकेट टोलीको घोषणा गरेको हो। नेपाली क्रिकेट टोलीको मात्र होइन, एसियन क्रिकेट काउन्सिल एसीसीले ACC T20 premier cup खेल्ने अन्य 8वटा क्रिकेट टोलीको पनि घोषणा गरेको छ। दर्शकवृन्द, यो भिडियोमा म एसीसी T20 premier cup खेल्ने नेपाली टोली कति बलियो छ, नेपाली टोलीले ध्यान दिनुपर्ने कुराहरू के के हुन्, यस विषयमा चर्चा गर्दैछु। यसका साथै भिडियोमा मैले एसीसी प्रिमियर कपको खेल तालिकाका बारेमा पनि जानकारी दिने प्रयास गरेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। भिडियोको सुरुवात गरौँ। एसीसी प्रिमियर कप खेल्ने नेपाली टोली कस्तो छ, एसियन क्रिकेट काउन्सिल एसीसीले सार्वजनिक गरेको सूचीमा को को अटाएका छन्, यसबारेमा जानकारी दिँदैछु। एसीसी प्रिमियर कप खेल्ने नेपाली टोलीमा 14 जना खेलाडी अटाएका छन्, जसको नेतृत्व नेपाली टोलीका नियमित कप्तान रोहित कुमार पौडेलले गर्नेछन्। रोहितले पछिल्लो एक वर्षदेखि नेपाली क्रिकेट टोलीको नेतृत्व गरिरहेका छन्। उनको कप्तानीमा नेपाली टोलीले थुप्रै उपलब्धिहरू पनि हासिल गरेको छ। रोहितले अप्ठ्यारो समयमा नेपाली टोलीको कप्तानी सम्हालेका थिए। लगभग यो एक वर्षको उनको कप्तानी करियरमा उनले नेपाली समर्थकहरूलाई निराश भने बनाएका छैनन्। उनको कप्तानीमा नेपाली क्रिकेट टोलीले आइसिसी वर्ल्ड कप लिग 2 को उत्कृष्ट 3 भित्र पर्दै जिम्बाब्वेमा विश्वकप छनौट खेलेको थियो। यस्तै गत वर्ष काठमाडौँमै भएको एसीसी प्रिमियर कपको च्याम्पियन बन्दै नेपाली क्रिकेट टोली 50 ओभरको एसिया कपमा छनौट भएको थियो। त्यसक्रममा नेपालले भारत र पाकिस्तानको सिनियर टोलीसँग खेलेर इतिहास रचेको थियो। उनको कप्तानीमै नेपाली क्रिकेट टोली 10 वर्षपछि T20 विश्वकपमा छनौट भएको छ। उनको कप्तानीमै नेपाली क्रिकेट टोलीले आउँदो जुनमा वेस्ट इन्डिज र अमेरिकामा संयुक्त रूपमा आयोजना हुने T20 विश्वकप खेल्नेछ। त्यसअघि उनको कप्तानीमा नेपाली क्रिकेट टोली एसीसी प्रिमियर कप T20 खेल्न लागेको हो। एसीसी प्रिमियर कपमा रोहितले गजबको कप्तानी गरेर फेरि नेपाली क्रिकेट टोलीलाई एकपटक एसिया कप खेलाउने अवसर आएको छ। यो अवसरको सही सदुपयोग गर्ने जिम्मा रोहितको काँधमा छ। उनले नेपाली टोलीलाई एकत्रित बनाउँदै हरेक खेलाडीबाट बेस्ट निकाल्न सक्ने क्षमता राख्नु पर्दछ। यदि एसीसी प्रिमियर कपमा फाइनलसम्म पनि नेपाली टोलीलाई पुगाउन सकेको खण्डमा रोहितले लगातार दोस्रो पटक एसिया कप खेल्ने कप्तानको कीर्तिमान बनाउनेछन्। आशा छ एसीसी प्रिमियर कपमा नेपाली क्रिकेट टोलीका नियमित कप्तान रोहित कुमार पौडेलले शानदार प्रदर्शन गर्नेछन्। एसीसी प्रिमियर कपमा उनको कप्तानी मात्रै होइन, ब्याटिङ प्रदर्शन पनि शानदार बन्नेछ। बीचमा उनको बलिङ प्रदर्शन पनि शानदार बनेको खण्डमा नेपाली टोली सजिलै एसीसी प्रिमियर कप T20 प्रतियोगिताको फाइनलसम्म पुग्नेछ र एसिया कपका लागि छनौट हुनेछ। एसीसी T20 premier कपका लागि घोषित नेपाली टोलीको स्क्वाडमा नियमित ओपनर द्वय आसिफ शेख र कुशल भुर्तेल पनि अटाएका छन्। भुर्तेलले विगत लामो समयदेखि नेपाली टोलीका लागि पहिलो रोजाइको ओपनरका रूपमा खेल्दै आएका छन्। विगतमा उनले नेपाली टोलीका लागि महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण प्रदर्शन गरेका छन्। भुर्तेलका लागि फेरि एकपटक महत्त्वपूर्ण प्रदर्शन गर्ने बेला आएको छ। उनले नेपाली समर्थकहरूलाई निराश बनाउने छैनन्। आशा छ एसीसी प्रिमियर कपमा ओपनिङमा आएर उनले नेपाली टोलीका लागि शानदार ब्याटिङ गर्नेछन् र नेपाली टोलीलाई फेरि एकपटक एसिया कपमा छनौट गराउनेछन्। भुर्तेलको ब्याटिङ प्रदर्शनसँगै बलिङ प्रदर्शन पनि निकै महत्त्वपूर्ण हुनेछ। उनी लेग स्पिनका माध्यमबाट पछिल्लो समय आफ्नो बलिङको जादु देखाइरहेका छन्। भुर्तेल कहिले फर्ममा हुने गरेका छन् त कहिले फर्ममा आउन उनलाई हम्मे हम्मे पर्ने गरेको छ। यसपटक पछिल्ला प्रदर्शनहरू हेर्दा भुर्तेलले ठिकठाक प्रदर्शन गरिरहेका छन्। आशा छ एसीसी प्रिमियर कपमा उनको प्रदर्शन ठिकठाक भन्दा पनि धेरै माथि उत्कृष्ट बन्नेछ। एसीसी प्रिमियर कपमा भुर्तेलसँग आसिफ शेखले ओपनर जोडीको रूपमा ब्याटिङ गर्नेछन्। भुर्तेल र आसिफले विगत लामो समयदेखि नेपाली टोलीका लागि ओपनर जोडीको रूपमा राम्रो प्रदर्शन गर्दै आएका छन्। उनीहरूले उत्कृष्ट सुरुवात दिलाउन सकेको खण्डमा नेपाली टोलीले सकारात्मक नतिजा निकालेको उदाहरणहरू थुप्रै छन्। उनीहरूको ओपनिङ जोडी नेपाली टोलीका लागि प्रभावकारी हुँदै गरेको तथ्य लुकाएर लुक्ने कुरा होइन। आशा छ एसीसी प्रिमियर कपमा पनि भुर्तेल र आसिफको जोडीले चमत्कार गर्नेछ। उनीहरूले नेपाली टोलीका लागि ब्याटिङमा उत्कृष्ट सुरुवात दिनेछन् र नेपाली टोलीको जितमा ठूलो योगदान पुर्याउनेछन्। आसिफ पनि त्यस्ता प्लेयर हुन् जसले नेपाली टोलीका लागि महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण प्रदर्शन गर्ने गरेका छन्। चाहे त्यो एसिया कपमा भारत विरुद्ध उनले प्रहार गरेको अर्धशतक होस् या टी20 विश्वकपको एसिया फाइनल छनौटमा सेमी फाइनलमा युएई विरुद्ध प्रहार गरेको अर्धशतक होस्, यी दुई महत्त्वपूर्ण खेलमा शानदार प्रदर्शन गरेर आसिफले नेपाली टोलीमा आफ्नो आवश्यकता पुष्टि गरिसकेका छन्। भुर्तेल र आसिफसँगै नेपाली टोलीको स्क्वाडमा अर्का ओपनर ब्याट्सम्यान अनिल शाह पनि परेका छन्। भुर्तेल र आसिफले नेपाली टोलीको ओपनर जोडीका रूपमा इनिङको सुरुवात गर्दा अनिलले भने कमै मौका पाउने गरेका छन्। पछिल्ला खेलहरूमा उनले पाएको मौकाको पनि भरपूर सदुपयोग गर्न सकेका छैनन्, तर पनि उनको प्रतिभा र क्षमतालाई मध्यनजर गर्दै नेपाली टिम म्यानेजमेन्टले उनलाई एसिसी प्रिमियर कप टी20का लागि पनि नेपाली टोलीको स्क्वाडमा समेटेको छ। उनी प्रतिभा र क्षमताले भरिएका खेलाडी हुन्। उनले विगतका केही खेलहरूमा नेपालका लागि राम्रो प्रदर्शन गर्दै भविष्यको राम्रो सङ्केत गरेका थिए, तर पछिल्ला केही खेलहरूमा उनले ओपनिङमा मौका पाउने गरेका छैनन्, जसका कारण उनको प्रदर्शन खस्किएको पनि छ। तर एसिसी प्रिमियर कपमा भने नेपाली टिम म्यानेजमेन्टले उनीमाथि विश्वास देखाएको छ। अनिलले पनि मौका पाएको खण्डमा आफूमाथि गरिएको विश्वासमा खरो रूपमा उत्रिनुपर्ने हुन्छ। आशा छ एसिसी प्रिमियर कपमा अनिलको ब्याट चल्नेछ र नेपाली टोलीको नतिजामा महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ। एसिसी प्रिमियर कपका लागि नेपाली टोलीको स्क्वाडमा कुशल मल्ल पनि अटाएका छन्। उनी नेपाली टोलीका फरफर टी20 प्लेयर हुन्। एसिसी प्रिमियर कपमा उनको ब्याटिङ मात्रै होइन, बलिङ प्रदर्शन पनि नेपाली टोलीका लागि काम आउनेछ। मल्लले क्लिन छक्काहरू हान्ने गर्दछन्। उनले नेपाली टोली दबावमा रहेका बेला राम्रो प्रदर्शन गरेका उदाहरणहरू यसअघि थुप्रै छन्। एसिसी प्रिमियर कप जस्तो महत्त्वपूर्ण प्रतियोगितामा उनी टिममा हुनु अपरिहार्य थियो र नेपाली टिम म्यानेजमेन्टले उनलाई पनि नेपाली टोलीको स्क्वाडमा राखेको छ। एसिसी प्रिमियर कपमा मल्लले आफ्नो जिम्मेवारीमा खरो रूपमा उत्रिनुपर्ने हुन्छ। उनले निडरताका साथ ब्याटिङ गरेको खण्डमा पक्कै पनि नेपाली टोलीका लागि फाइदा हुनेछ। आशा छ एसिसी प्रिमियर कपमा मल्लको बलिङ र ब्याटिङ दुवैको जादु मज्जाले चल्नेछ। नेपाली टोलीका लागि टी20 फर्म्याटमा अद्भुत खेलाडी दिपेन्द्र सिंह ऐरीले पनि एसिसी प्रिमियर कपका लागि नेपाली टोलीको स्क्वाडमा निरन्तरता पाएका छन्। उनी विगत लामो समयदेखि नेपाली क्रिकेट टोलीका लागि खेल्दै आएका छन्। टी20 फर्म्याटमा उनको महत्त्व झन बढेर आउँछ। उनले ब्याटिङबाट मात्रै होइन, बलिङ मार्फत पनि नेपाली टोलीलाई जित दिलाएका उदाहरणहरू यसअघि थुप्रै छन्। यसपटकको एसिसी प्रिमियर कपमा दिपेन्द्रले आफ्नो जिम्मेवारीलाई वहन गर्दै शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। दिपेन्द्र खेलको अवस्थालाई चाँडै परिवर्तन गर्न सक्ने सामर्थ्य भएका खेलाडी हुन्, जसका कारण पनि उनको उपस्थितिले नेपाली टोलीको स्क्वाड निकै नै बलियो देखिन्छ। एसिसी प्रिमियर कपका लागि नेपाली टोलीका युवा खेलाडी विवेक यादव र सन्दीप जोरा पनि स्क्वाडमा अटाएका छन्। विवेक र सन्दीपमाथि पनि नेपाली टिम म्यानेजमेन्टले पछिल्लो समय निरन्तर विश्वास देखाउँदै आएको छ। विवेक अलराउन्डर खेलाडी हुन्। मध्यक्रममा आएर राम्रो ब्याटिङ गर्न सक्ने क्षमता उनीसँग छ। यस्तै उनको दायाँ हाते मिडियम फास्ट बलिङ पनि नेपाली टोलीका लागि काम आउन सक्छ। सन्दीप भने मध्यक्रमका भरपर्दा ब्याट्सम्यान हुन्। उनले पछिल्लो समय राम्रो ब्याटिङ गरेर आफूसँग कति प्रतिभा र क्षमता छ भन्ने प्रमाणित गरिसकेका छन्। त्यस्तै नेपाली टोलीका भरपर्दा अलराउन्डर गुलसन झा पनि एसिसी प्रिमियर कपका लागि नेपाली टोलीको स्क्वाडमा अटाएका छन्। गुलसन नेपाली क्रिकेटका भविष्य हुन्। विगतमा उनले नेपाली टोलीका लागि महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण प्रदर्शन गरिसकेका छन्। एसिसी प्रिमियर कपमा उनीबाट पनि नेपाली क्रिकेट समर्थकहरूले ठूलो अपेक्षा राखेका छन्। खास गरी भन्ने हो भने गुलसन नेपाली टोलीका म्याच विनर प्लेयर हुन्। भर्खरै गुजरात, बडोडा र नेपाल सम्मिलित भारतको गुजरातमा खेलिएको एसएमएस फ्रेन्डसिप कप टी20 त्रिकोणात्मक सिरिजमा गुलसन उत्कृष्ट खेलाडी घोषित भएका थिए। उनीबाट आउँदो एसिसी प्रिमियर कपमा पनि यस्तै प्रदर्शनको अपेक्षा नेपाली समर्थकहरूले गरेका छन्। आशा छ गुलसनले आफ्नो क्षमता र आफ्नो जिम्मेवारीलाई मनन गर्दै एसिसी प्रिमियर कपमा नेपाली टोलीका लागि शानदार प्रदर्शन गर्नेछन्। उनको ब्याटिङ र बलिङ दुवै पक्ष नेपाली टोलीका लागि काम आउनेछ।
यस्तै नेपाली टोलीका दुई अनुभवी फास्ट बलर सोमपाल कामी र करण केसी पनि एसिसी प्रिमियर कपका लागि नेपाली टोलीको स्क्वाडमा अटाएका छन्। एसिसी प्रिमियर कपमा यी दुई अनुभवी फास्ट बलरको प्रदर्शन नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण हुनेछ। सोमपालले नेपाली टोलीका लागि सन् 2014 को आइसिसी टी20 वर्ल्ड कपबाट नेपाली टोलीका लागि खेलिरहेका छन्। उनी नेपाली टोलीको पहिलो रोजाइका फास्ट बलर हुन्। पछिल्लो समय उनको प्रदर्शन राम्रो पनि भइरहेको छ। भर्खरै भारतमा सम्पन्न एसएमएस फ्रेन्डसिप कप टी20 त्रिकोणात्मक सिरिजमा उनले राम्रो बलिङ गरेका थिए। करण भने नेपाली टोलीका लागि टी20 तर्फ सबैभन्दा बढी विकेट लिने बलरको दोस्रो स्थानमा छन्। त्यसैले यी दुई अनुभवी फास्ट बलरको महत्त्वलाई बुझ्दै नेपाली टिम म्यानेजमेन्टले एसिसी प्रिमियर कप जस्तो महत्त्वपूर्ण प्रतियोगिताका लागि नेपाली टिमको स्क्वाडमा राखेको हो। यस्तै ललित राजवंशी पनि नेपाली टोलीका लागि एसिसी प्रिमियर कपको स्क्वाडमा अटाएका छन्। उनको प्रदर्शन पनि आउँदो एसिसी प्रिमियर कपमा नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण हुनेछ। नेपाली टोलीले एसिसी प्रिमियर कपका लागि बायाँहाते फास्ट बलर प्रतीश जीसीमाथि पनि विश्वास देखाएको छ। यस्तै नेपाली टोलीका डेथ ओभर स्पेलिस्ट तथा योर्कर किङ अविनाश बोहरा पनि नेपाली टोलीको स्क्वाडमा अटाएका छन्।